हामीसँग नायक बद्रीबहादुरका नायक हाम्रो राजीव जङ बस्नेत पनि हुनुहुन्छ। यहाँ लमजुङ दुवारमा एकदम दुःख गर्दै आइपुग्नु भएको छ। कस्तो लाग्यो यहाँ आएर चाहिँ?
यसको बारेमा त कुरै नगर्नु, it was so हुन्छ नि अब एडभेन्चरस होइन हाम्रो लागि चाहिँ। अब यति अब पानी पऱ्यो हाम्रो है, अनि त्यहाँ अब खाल्टाखुल्टी अब एडभेन्चर्स भयो हाम्रो। कचेरीबाट आयो यहाँसम्म आयो, यहाँ आएपछि स्वर्ग जस्तो भयो कि
अब यहाँ फुटबल खेल्न आउनु भएको छ, फुटबल खेलेर कति गोल हान्छु जस्तो लागिरहेको छ?
होइन। गोल त मैले भरिपूर्ण गोल हाल्ने विचारमा छु, तर कस्तो छ भने एकदम टायर्ड के, now I feel so tired, किनकि त्यो गाडी हुन्छ गान्दा गान्दा कुदाउनु धेरै भयो। त्यही पनि let's try के हुन्छ हेरौँ।
तर हामीलाई चाहिँ दर्शक के भन्नुभएको छ भने राजीवजीले म मिनिमम पनि 10 गोल चाहिँ हानिदिन्छु भन्नुभएको छ। अहिले फुटबल पछि फेरि उहाँको बारेमा सोधिहाल्नुहुन्छ कति गोल हान्ने भनेर, 10 चाहिँ हान्न सक्नुहुन्छ जस्तो लाग्छ, के लाग्छ?
होइन 10 त हानिन्छ नहानी होइन, पोस्ट थियो आयो भने ड्याङडुङ हानिदिन्छु म। अरू कुरा अलिक अब हेरौँ, I'll try my best.
ठिक छ दर्शक, अहिले हामी फुटबल पछि फेरि राजीवजीसँग गफ गर्नेछौँ, उहाँले कसरी खेल्नुहुन्छ र कसरी हान्नुहुन्छ भनेर त्यतिन्जेललाई पर्खिनु राजीवजीको भनाइको लागि है त। हस् त, धन्यवाद। नमस्ते दर्शकवृन्द, म शोभित बस्नेत। अहिले हामी लमजुङको दुवारमा आइपुगेका छौँ। यहाँ रमाइलो यो दुवारमा चाहिँ हरेक वर्ष हाम्रो पारदेवी युवा क्लबबाट यहाँ चाहिँ फुटबलको गेम हुन्छ। त्यो गेमको लागि चाहिँ हामी यहाँ आइपुगेका छौँ। हरेक वर्ष हामी लगभग 4 वर्ष भयो कलाकार टोलीहरू यहाँ आउन थालेको। अहिले पनि विभिन्न कलाकारहरू लय सङ्ग्रौला, उत्तम केसी, जयकिशन बस्नेत लगायत राजीव जङ बस्नेत धेरैजना कलाकार म पनि आइपुगेका छौँ यहाँ, हाम्रो मदन ताम्राकारदेखि लिएर सबैजना। र आज यो फुटबल गेम फेरि यो साल पनि हुँदैछ पारदेवी युवा क्लबको आयोजनामा, ओमलाल गुरुङको आयोजनामा, ओमलाल गुरुङको निम्तमा हरेक साल यसरी नै यो लमजुङ दुवारमा कलाकारहरू आउने प्रोग्राम भइरहेको छ। कलाकार र यहाँको बुद्धिजीवी बीच खेलकुद नि फेरि फुटबल पनि हुनेछ। त्यही फुटबल अन्तर्गत हामी यहाँ आइपुगेका छौँ र आज फुटबलमा कलाकारले गोल हान्छन् बढी कि बुद्धिजीवीले गोल बढी हान्छन् त्यो हेर्न बाँकी नै छ। त्यतिन्जेल रमाइलो गर्नुहोला र विभिन्न व्यक्तित्वहरूलाई पनि हामी कुरा गराउने नै छौँ, भेटाउने नै छौँ। हामीसँग यहाँ हुनुहुन्छ हाम्रो ओमलाल गुरुङजी, जो यसका आयोजक पनि हुनुहुन्छ। ओमजी, फेरि अब यसपालि फुटबलको लागि ल्याउनु भएको छ, सबै कलाकारहरूलाई ल्याउने प्रोग्राम भएको छ होइन, हाम्रो दर्शकहरूलाई केही भनिदिनु न त।
हजुर हजुर, सर्वप्रथम त जुन यो ठाउँमा आएर कलाकारहरूले हाम्रो यो पारेदेवीलाई एकदम माया गर्नुभएको छ होइन, उहाँलाई एकदम मुरी मुरी धन्यवाद। अब दर्शकलाई चाहिँ अब जुन हाम्रो भरपुर मनोरञ्जन हुँदैछ, अब विगत 3 वर्षदेखि कलाकारले एकदमै माया गर्नुपर्छ यो लमजुङमा है। त्यही कारणले गर्दाखेरि अब अवश्य पनि दर्शकहरू जो आइपुग्नु भएको छैन होइन, अब यो साल त तपाईँहरूले मिस गर्नुभयो होला सायद, अर्को साल तपाईँहरू पनि पालिनु होला, अवश्य पनि उहाँ कलाकारहरूले हामीलाई माया गर्नुहुन्छ। आउनुहोस्, धन्यवाद।
अझ यो पनि भन्न चाहन्छु कि ओमलाल गुरुङजीले यो हरेक साल यसरी नै यहाँ फुटबल गराइराख्नु भएको छ, म्याच गराइराख्नु भएको छ, कलाकार पनि ल्याउनु भएको छ अनि विभिन्न क्लब नै आउने क्रम छ र सबजनाले यहाँ हेर्ने क्रम छ भने हरेक साल फेरि यसरी पारदेवी युवा क्लबको आयोजनामा यो हाम्रो डकुमेन्ट्री बनेर युट्युबमा डाउनलोड भएर हामीले सबलाई देखाउने नै काम गरिरहेका छौँ। र ओम सर, यो अब निरन्तर चलिरहेको छ, कहिलेसम्म चल्छ या कहिलेदेखि के भयो अलिकति यसको बारेमा भनिदिनु न हाम्रो दर्शकलाई।
अब यो निरन्तर चल्छ सर, यो कन्टिन्यू हुन्छ। अब दर्शकहरूले ढुक्क हुनुभयो हुन्छ, किनभने अहिले दर्शकले ओमलाल गुरुङले ओम गुरुङले मात्रै उ गरेको छैन, यो दर्शकको साथीभाइको अथक माया पाएको हुनाले अवश्य पनि यो कन्टिन्यू चल्छ, तपाईँहरूले मिस नगर्नु अर्को साललाई।
यसरी मिस नगर्नुलाई। पारदेवी युवा क्लब भनेपछि हाम्रो लमजुङको दुवारमा हो। हामी अहिले लमजुङकै हाम्रो फार्म हाउसमा छौँ, सबै कलाकारहरू आइरहेका छौँ। अब फुटबल एकछिनपछि खेल्ने छौँ। फुटबलमा बुद्धिजीवीले बढी गोल हान्छ कि कलाकारले हेर्छ, कतिको हाँसिन्छ त्यो हेर्न त बाँकी नै छ। त्यसपछि फेरि हामी ओम सर सम्पूर्ण कलाकारसँग फेरि कुरा गर्ने नै छौँ, त्यतिन्जेल फेरि पर्खिनु होला है त। हस् त। र यसै गरी फुटबलमा हाम्रो राष्ट्रिय फुटबल परिषदका खेलकुद परिषदका उपाध्यक्ष पिताम्बरजी पनि हामीसँग यहाँ आउनु भएको छ आज प्रमुख अतिथि रूपमा। उहाँलाई पनि कुरा गर्न चाहन्छौँ यो फुटबलमा ओमजीको बारेमा, यहाँको बारेमा, पारदेवी युवा क्लबको बारेमा। यता सर नमस्ते तपाईँलाई।
नमस्ते।
हाम्रो उहाँ चाहिँ राष्ट्रिय खेलकुद परिषदका हाम्रो उपाध्यक्ष हुनुहुन्छ पिताम्बरज्यू, यहाँसम्म आइपुग्नु भएको छ। बाटोमा कतिको रमाइलो भयो, यहाँ आएपछि कति रमाइलो भयो यसो हाम्रो दर्शकलाई भनिदिनु न त।
हजुर, रमाइलो हो, बाटो पनि रमाइलो भयो।
बाटोमा कतिको रमाइलो भयो? बाटोमा
प्रकृतिसँग खेल्ने मान्छेहरूलाई जहाँ पनि रमाइलो लिन जान्नुपर्छ, रमाइलो भयो।
जस उहाँले यहाँ आएर एउटा रमाइलो मान्नुभएको, सबले रमाइलो मान्नुभएको छ, सही ठाउँमा आइपुग्नु भएको छ। यहाँ हाम्रो ओमलाल गुरुङजीले चाहिँ वर्षैपछि फुटबल खेलाइराख्नु भएको छ। मलाई जहाँसम्म जानकारी छ, म पनि 4 वर्ष लगातार आएको। यो उहाँको बारेमा, यो खेलको बारेमा र उहाँको बारेमा, पारदेवी युवा क्लबको बारेमा हाम्रो दर्शकहरूलाई केही भनिदिनु न।
म के भन्न चाहन्छु भने राष्ट्रको मात्रै, राज्यको मात्रै, राष्ट्रिय खेलकुद परिषदको मात्रै, नेपाल सरकारको मात्रै दायित्व होइन खेलकुद भनेको। मन भएकाहरूको खेलकुद हो, मनसँगै धन भएकाहरूको पनि खेलकुद हो। यो मन र धनलाई फ्युजन गर्ने खालका ओमलाल गुरुङ जस्ता अत्यन्तै सम्मानित व्यक्तित्व जो उहाँले उदाहरणीय प्रस्तुत गर्नुभएको छ, उहाँबाट अरू उद्योगपति, व्यापारी, समाजसेवी, अलिकति धन भएका, अलिकति मन भएकाले सिक्नुपर्छ भन्ने कुरा मैले चाहिँ महसुस गरेको छु र यो खेलकुद परिषदको उच्च तहमा बसेको व्यक्तिले म यो आह्वान पनि गर्न चाहन्छु।
र मलाई जहाँसम्म जानकारी भएसम्म यो खेलकुद यसरी वर्षौँ विभिन्न क्लबहरू पनि आएर यहाँ संलग्न भइरहेका छन्। ओमलाल गुरुङजी पारदेवी युवा क्लबबाट व्यक्तिगत खर्चको रूपमा पनि व्यक्तिगत रूपमा यो कार्यक्रम यस्तो भइरहेछ। यस्तो चिजहरूले गर्दा भोलि सरकारबाट या खेलकुद परिषदबाट पनि यसलाई बढुवा एउटा भनौँ न व्यक्तिगत रूपमा त छँदैछ, आर्थिक रूपमा यस्तो पनि सरकारबाट यस्तोलाई केही सहयोग हुन सक्छ सक्दैन, पछि भविष्यमा हामीले देख्छौँ कि देख्दैनौँ?
यो सम्भावना छ, गर्नुपर्छ, छ मात्र होइन गर्नु पनि पर्छ। एउटा व्यक्तिले आफ्नो घाँस काटेर, बाँस काटेर, नाना काटेर, खाना काटेर यत्र नौजवान युवाहरूलाई एकीकृत गर्न सक्छ, सेलिब्रेटीहरूलाई एकीकृत गर्न सक्छ, टुरिज्म सेक्टरलाई एकीकृत गर्न सक्छ भने त्यो व्यक्तिलाई प्रमोसन गर्ने कुरा, प्रमोट गर्ने कुरा, संरक्षण गर्ने कुरा राज्यको दायित्वभित्र पर्ने कुरा हो। हामी राज्यको मान्छे हौँ। यहाँ हामी जुन भूमिमा उभिएका छौँ, भूमि मुनि 1 फुटभन्दा मुनि उत्खनन भएका चाहे जुनसुकै धातु होस्, गार्डन होस्, माइनिङ होस्, ती कुरा राज्यले अकुपाई गर्छ, नियन्त्रण लिन्छ भने यो राज्यकै हो सबै कुराहरू। त्यसले गर्दा राज्यले संरक्षण गर्नुपर्छ, गर्छ। यो अभियानमा म राष्ट्रिय खेलकुद परिषदबाट आइसकेको छु। कम्तीमा यो नेपथ्यमा आएर पनि यसलाई केन्द्रीकृत सरकारको बिचमा प्रस्फुटन गर्ने तपाईँहरू जस्तो मिडियाहरू कर्मी आउनुभएको छ, सञ्चारकर्मीहरू आउनुभएको छ, कलाकर्मीहरू आउनुभएको छ, 22-23 टिमभन्दा बढीका चाहिँ हाम्रा नौजवान युवा खेलाडी साथीहरू आउनुभएको छ। यसले पनि एउटा माइलेज लिँदै गएको छ र यो जगेर्ना गर्ने काम राज्यको, हामी सबैको।
यो पनि खुसी लाग्दो कुरा हो, उहाँ यहाँसम्म आइपुग्नु भयो र यसरी बताइदिनु भएको छ र हामीलाई विश्वास छ, आश भन्दा नि विश्वास छ, भरोसा छ राज्यबाट पनि यो पारदेवी युवा क्लबलाई र यहाँको यो जुन दुवार, यो लमजुङ दुवारमा भएको गेमलाई राज्यबाट पनि सहयोग हुन्छ भन्ने हामीले विश्वास लिएका छौँ। र यो फुटबलको बारेमा, ओमजीको बारेमा अन्त्यमा केही भनिदिन्न त हाम्रो खेलाडी दर्शकवृन्दहरूको लागि पनि।
यहाँबाट हामीले राज्यले के दिने भन्दाखेरि माइलेज सहित आर्थिक, सामाजिक सबै क्षेत्रलाई हामीले समेट्नुपर्ने हुन्छ। जुन पारादेवी युवा क्लबले एउटा स्थापना कालदेखि नै जुन लिग गर्दै आइरहेको छ, यहाँ लिग खेलेका खेलाडीहरू राष्ट्रको नेतृत्व गर्ने टिममा कतिजना पुग्नु भएको छ, त्यसको ग्राभिटी के हो भन्दा यसको लिगको पनि केही पहिचान हो भन्ने कुरा त्यो केन्द्रमा राष्ट्रिय झन्डा उठाइरहँदाखेरि यसको झझल्को आउनुपर्छ, आउने वातावरण बन्नुपर्छ। कति नेपथ्यमा लुकेको पनि हुनसक्छ, ती कुरा बाहिर ल्याउनुपर्छ। दोस्रो, ओमलालजीले जुन व्यक्तिगत तर्फबाट यो गर्नुभएको छ, यो अत्यन्तै सराहनीय छ। जुन उहाँले चाहिँ एउटा मनलाई र धनलाई एकीकृत ढङ्गले अगाडि लिएर जानुभएको छ, यस्ता एक ओमलालले 10, 10ले सयौँ ओमलालहरू नेपाली खेलकुदमा जन्मनुपर्छ, जन्मिन सक्नुहुन्छ। म शुभकामना व्यक्त गर्न चाहन्छु।
धन्यवाद हाम्रो उपाध्यक्षज्यूलाई, हाम्रो पिताम्बर सरलाई, उहाँको साथ यो पारदेवी युवा क्लबमा यो लमजुङ दुवारमा हुनेछ भन्ने विश्वासका साथ अब हामी फेरि फुटबलमा ग्राउन्डतिर जानेछौँ, त्यसपछि फेरि रमाइलो गर्ने नै छौँ। हस्त धन्यवाद। म शोभित बस्नेतको।
खेलकुद विकास विभागका प्रमुख कुलबहादुर थापाजी हाम्रो साथमा हुनुहुन्छ। कुलबहादुरजी, तपाईँलाई स्वागत छ।
हस्, धन्यवाद।
यो हाम्रो लमजुङको द्वारमा यहाँ ओमलालजीले एउटा फुटबलको आयोजना गर्नुभएको छ, त्यसमा तपाईँ उपस्थित हुनुभएको छ। यसमा तपाईँलाई कस्तो अनुभव भइरहेछ?
मलाई त यो प्राइभेट सेक्टरबाट यति ठुलो लगानी, यति ठुलो त्याग गर्नुभएको रहेछ होइन, यसमा त मलाई यति गर्व लाग्यो कि साँच्चीकै यो सबै हामी नेपालीले गर्व गर्ने स्थिति बनाउनु भएर चाहिँ म एकदमै खुसी लागेँ।
हजुर, त्यो उहाँलाई चाहिँ अब भनौँ न एउटा निजी आफ्नो लगानीमा यत्रो एउटा पारादेवी युवा क्लब खोलेर यहाँका यो भेगकै एउटा फुटबल विकासको लागि यहाँ सम्पूर्ण टिमहरूलाई बोलाएर उहाँ यसरी गरिरहनु भएको छ। यसको लागि सरकारले पनि केही गरोस् भन्ने चाहना अब तपाईँलाई यहाँ आइसकेपछि अनुभूत भयो कि भएन?
अत्यन्त अनुभूत भयो र यस्तो खालको ठाउँमा चाहिँ हामीले ट्रेनिङहरू बेला बेला हाम्रो राष्ट्रिय स्तरको खेलाडीहरूलाई पनि लिएर आएर ट्रेनिङ गराउन सकेर राज्यको आँखा पऱ्यो भने अत्यन्त राम्रो हुन्छ भन्ने मलाई महसुस भएको छ।
हजुर, धन्यवाद।
हस्, thank you.
अब हामी एकछिनपछि तपाईँहरूलाई फुटबल ग्राउन्डमा लगेर हामी यो पारादेवी युवा क्लबले आयोजना गरेको फुटबलमा सहभागी गराउँदैछौँ। धन्यवाद।
गोल नेपाल हो र यो? गोल नेपाल हो?
गौरी नानी किन कहाँ?
बुढो मान्छे छुटेला त। बेहुला बेहुली
उही
है।
सहयोग गर्नुहुने सम्पूर्ण दाताहरू एवं यस आयोजकको तर्फबाट बुद्धिजीवीहरूको बिचमा रमाइलो खेल खेल्नेछौँ र त्यसपछि मात्रै यस वर्षको एवं यो नवौँ खुल्ला फुटबल प्रतियोगिताको फाइनल खेल एवं अन्तिम खेल खेलाउने समेत यहाँलाई जानकारी गराउन चाहन्छु। र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण र हाम्रो यो र्याली पश्चात आजको फुटबलको अन्तिम खेल खेल्नुभन्दा एवं फाइनल खेल खेलाउनुभन्दा अगाडि हाम्रो राष्ट्रिय कलाकार टिमको बिच राष्ट्रिय कलाकार टिम र यस वर्ष फुटबल खेल सञ्चालनको लागि सहयोग गर्नुहुने दाताहरू बिच रमाइलो खेल हुन गइरहेको हुँदा सम्पूर्ण चन्दादाताहरू राष्ट्रिय कलाकार टिमसँग रमाइलो खेल खेल्नको लागि यस मञ्चमा आएर आफ्नो जर्सी लगाएर तयारी अवस्थामा रहनुको लागि पनि हार्दिक अनुरोध गर्दछु। यस वर्ष पारादेवी युवा क्लबद्वारा आयोजना गरिएको नवौँ खुल्ला फुटबल प्रतियोगिताको र यस वर्षको खेललाई एवं यो नवौँ पारादेवी युवा क्लबद्वारा आयोजना गरिएको नवौँ खुल्ला फुटबल प्रतियोगिताको खेल सञ्चालनको लागि सहयोग गर्नुहुने हाम्रा यसै गाउँका चन्दादाता एवं बुद्धिजीवीहरू, यहाँहरू हाम्रो स्टेजमा आएर आजको रमाइलो खेलको लागि राष्ट्रिय कलाकार टिमसँग रमाइलो
र यति बेला हामी पारादेवी युवा क्लबको यो फुटबल ग्राउन्डमा आइपुगेका छौँ। यो ग्राउन्डमा चाहिँ सबैजना अहिले र्याली हुने कामहरू भइरहेछ। सबैजना दिग्गजहरू यहाँ बाजा बजाउँदै देखिहाल्नुभयो। हरेक साल यो लमजुङमा हुने दुवारमा हुने खेलमा सम्पूर्ण स्कुलहरूबाट आउनेदेखि लिएर सबैजना चाहिँ अहिले यहाँ र्याली चलिरहेछ। अब केही बेरमा आज फाइनल खेल सुरु हुँदैछ। त्योभन्दा पहिला बुद्धिजीवी प्लस कलाकारहरूको खेल हुनेछ भने त्यसपछि दुईजना टिम आर्मी टिम र समथिङ के को खेल पनि सुरु हुने नै छ। र अहिले हामी यहाँ र्याली देखिरहेका छौँ। माथि डाँडा डाँडामा पनि मान्छे देखिरहेका छौँ। डाँडा डाँडाबाट हेर्ने रोटी पनि खेल्ने एउटा मेलाको माहौल भइरहेछ। ओमलाल गुरुङज्यूबाट चाहिँ जुन यो माहौल बनिरहेछ यसको लागि हामी कलाकार पनि धन्यवाद दिन चाहन्छु ओमलाल गुरुङजीलाई कि यहाँसम्म उहाँहरूले ल्याएर यो रमाइलो कार्यक्रम राखिदिनु भएको छ। र विभिन्न अहिले खेलकुद एकछिनमा सुरु हुने नै छ। कलाकारहरूमा हाम्रो जय किशन बस्नेत, उत्तम केसी, लय सौरला, अन्जु केसी, राजीव जङ बस्नेतदेखि लिएर सबैजना, मदन ताम्राकारदेखि लिएर सबैजना चाहिँ अहिले खेलको लागि तयारी हुँदै हुनुहुन्छ। र त्यसमा रमाइलो त हेर्न बाँकी नै छ। अहिलेलाई फेरि म बिदा चाहन्छु र फेरि अहिले यहाँ खेलको रूपमा म तपाईँहरू सामु आउने नै छु। धन्यवाद।
वर्गहरू तपाईँहरू राष्ट्रिय कलाकार टिमको बिचमा रमाइलो खेल खेल्नुपर्ने हुँदा यहाँहरू सम्पूर्णले स्टेजमा आएर आफ्नो राष्ट्रिय कलाकार टिमको बिचमा खेल खेल्नको लागि, रमाइलो खेल खेल्नको लागि आफ्नो जर्सी लिएर तयारी अवस्थामा रहनको लागि हार्दिक अनुरोध गर्दछु। राष्ट्रिय कलाकार टिमहरूको तर्फबाट उहाँहरू चाहिँ एकदमै अघि नै, अहिलेभन्दा एक घन्टा अगाडि नै उहाँहरूले जर्सी लगाइसक्नु भएको छ। त्यसैले
उत्तम सर नमस्कार।
नमस्कार हजुर।
तपाईँ यो पारादेवी युवा क्लबमा चाहिँ फुटबल टिममा आउनुभएको रहेछ, कलाकार सङ्घबाट हो कि?
हजुर होइन, यो हामी नेपालको कलाकारहरूको एउटा छुट्टै यो टिम भनेको यो शोभित बस्नेतजीको टेली चलचित्रहरूमा खेल्नेहरूको एउटा टिम बनाएर हामी चाहिँ यो पारादेवी युवा क्लबले सधैँ आयोजना गर्ने 9औँ पटक आयोजना गरेको यो फुटबल प्रतियोगितामा कलाकारहरूको पनि एउटा सहभागिता जनाउँ भनेर आएको हामी। अहिले अब हामी यहाँ कलाकार र यहाँका बुद्धिजीवीहरूसँग एकदम फ्रेन्डली म्याच खेल्छौँ। हेरौँ अब कसले गोल हान्छ। म त गोल हान्नेमा अगाडि नै तर्खर गरेर पोहोर साल पनि भयङ्कर दौड्या हुँ, गोल पोस्टमा गएर गोल नहानिकन बल चाहिँ आफ्नैपट्टि लाएर फर्केर गयो। त्यही भएर यसपालि चाहिँ म गोल हान्ने ठुलो सम्भावना छ हजुर।
यो लमजुङको द्वारको ठाउँमा आएर पनि यत्रो दर्शकहरू देख्नु भएको छ हजुरले।
होइन, यो त भनौँ न 9औँ पटक आयोजना भइसक्यो यहाँ फुटबल। त्यसले गर्दाखेरि यहाँको डाँडा काँडा वरिपरि छिमेक बस्तीहरू सबैलाई यहाँ माघ महिनामा चाहिँ फुटबल सुरु हुन्छ, यहाँ मेला लाग्छ भन्ने सबैलाई थाहा भइसक्यो। र आज फाइनलको दिन अझ यहाँ आज पानीले गर्दा अझ डिस्टर्ब भयो। यहाँ मैले पोहोर सालको भन्दा अझ कमी दर्शक देखिरहेको छु। पहिला त यहाँ धेरै दर्शक हुनुहुन्थ्यो, त्यो धेरै दर्शकहरूको बिचमा पनि मैले फुटबल खेल्ने अवसर पाएको थिएँ। आज पनि खेल्दैछु। पोहोर साल हान्न नसकेको गोल यसपालि हान्ने हो ल।
यो राष्ट्रिय कलाकार टिमले चाहिँ जित्ला त?
जित्ला र हार्लासँग सम्बन्ध छैन। हाम्रो यहाँको बुद्धिजीवी दाजुहरूसँग, हाम्रो दाजुभाइहरूसँग हामीले राष्ट्रिय कलाकारहरूको एउटा टोलीले खेल्ने हो, फ्रेन्डली म्याच हो। यसमा जित हारको कुरा छैन। खेल राम्रो हुनु पर्यो, अनुशासित हुनु पर्यो, खेलकुदको विकास हुनु पर्यो। राष्ट्रिय खेलकुद परिषद र अखिल नेपाल फुटबल सङ्घले यसरी यो दुवारमा यसरी भनौँ न एउटा दुर्गम क्षेत्रमा यसरी आयोजना गरेको फुटबल आयोजक ओमलाल गुरुङलाई र पारादेवी युवा क्लबलाई पनि सरकारी स्तरबाट पनि अब केही सहयोग सद्भाव प्रकट गर्नुपर्छ भन्ने मेरो मान्यता रहिआएको छ।
तपाईँले चाहिँ यसमा अब कस्तो खालको चाहिँ यो खेल्दै हुनुहुन्छ त? किप्पर हुनुहुन्छ कि फरवर्ड हुनुहुन्छ कि?
पहिला नम्बरको म खेलाडी हुँ हजुर, एक नम्बर अगाडि बल चलाउने नै मै हुन्छु, सिधै लगेर गोल ठोक्ने मेरो इरादा छ। म फरवार्ड हुँ हजुर, चुइँ चुइँ पारेर।
क्लबका संस्थापक सदस्य अध्यक्ष एवं बुद्धिजीवी युवा
हजुर चाहिँ यो टाढा यत्रो लमजुङको दुवार भन्ने ठाउँमा आउनु भएको छ नेपाल कलाकार टिमबाट, तपाईँलाई आज कस्तो लागिरहेछ?
एकदम रमाइलो फिल भइरहेछ, चिसो मौसम अनि एकदम हाइटमा होइन, यो लमजुङकोबाट पनि अझै माथि हाइटमा, हिमालय अगाडि चिसो आउँछ, रमाइलो छ।
बुद्धिजीवी श्री ओमलाल गुरुङज्यूलाई हार्दिक अनुरोध गर्दछु।
त्यसो आउँदा गाह्रो भयो तर अब I'm so excited होइन, खेल्नुपर्छ, गोल हाल्नुपर्छ।
यसै गरी आजका प्रमुख अतिथि एवं आजका
तपाईँले गोल कति चाहिँ हाल्न सक्नु होला त?
गोल त सकेसम्म धेरै हान्दिने हो।
आकर्षक व्यक्तित्व हुनुहुन्छ राष्ट्रिय खेलकुद परिषदका उपाध्यक्ष श्री पितम्बर तिमिल्सिना ज्यूलाई आजको प्रमुख अतिथिको आसन
धेरै धेरै रमाइलो लागिरहेको छ तपाईँलाई। यत्रो जमघट यस्तो ठाउँमा आएर पनि यत्रो जमघट देख्दाखेरि तपाईँको मनमा चाहिँ के कस्तो चाहिँ जागिरहेको छ?
त्यही त यहाँ माथि होइन, अब यस्तो ठाउँमा पनि चौर रहेछ भनेर चाहिँ मलाई अचम्म तिनछक पऱ्यो कि म।
ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी विशेष अतिथिको आसन ग्रहण गरिदिनुको लागि दोर्जी गाउँपालिकाका उपमेयर एवं उपाध्यक्ष श्री दिलबहादुर घरेज्यूलाई हार्दिक अनुरोध गर्दछु।
यो धेरै डाँडो ठाडो डाँडोमा है, हाम्रो साधनहरू पनि सबै बिग्रियो, यस्तो ठाउँबाट हामी एकदम होइन आएको, तर यहाँ माथि यत्रो ठुलो चौर, I'm so sucked, अचम्म लागिरहेछ मलाई त।
विशेष अतिथिकै आसन ग्रहण गरिदिनुको लागि
यस्तो मैले यस्तो चौर छ, फुटबल ग्राउन्ड छ भनेर मैले सोचेकै थिएन।
अनि यो पारादेवी युवा क्लबलाई के भन्न चाहनुहुन्छ यस्तो ठाउँमा पनि यत्रो आयोजना गरिदिनु?
राष्ट्रिय खेलकुद परिषद विभाग खेलकुद विभाग प्रमुख श्री कुलबहादुर थापाज्यूलाई हार्दिक अनुरोध गर्दछु।
होइन यस्तो भनेको यो क्लबले यसरी फुटबल आयोजना गर्नु भनेको धेरै राम्रो हो, किनभने यसलाई युवाहरूलाईदेखि लिएर अब कलाकारहरूलाई होइन सबैलाई एकजुट बनाउने काम गरिरहेको छ कि।
यसै गरी विशेष अतिथिकै आसन ग्रहण गरिदिनुको लागि पत्रकार महासङ्घ केन्द्रीय सदस्य श्री राधेश्याम दाहालज्यूलाई अनुरोध गर्दछु।
जस्तै हामी यहाँ नआएको ठाउँमा अहिले हामी सबैजनासँग सबैजना एउटा फ्रेन्डली भयौँ होइन, सबैले हामीलाई चिन्नुभयो, उहाँदेखि हामी आयौँ खेल्नलाई। अब यो चाहिँ एउटा फ्रेन्डसिपको वातावरण हुन्छ नि गाउँ, अब यहाँको हाम्रो कलाकारको एकदम राम्रो कम्बाइन्ड राम्रो भयो कि यसले चाहिँ त्यो कुरामा चाहिँ एकदम गौरवशाली राम्रो छ।
यसै गरी विशेष अतिथिकै आसन ग्रहण गर्नुको लागि राष्ट्रिय खेलकुद परिषद आर्थिक विभाग लेखा अधिकृत श्री ऋषभाम पोखरेलज्यूलाई अनुरोध गर्दछु।
यहाँनिर फुटबल अर्गनाइज गर्नु भनेको यो सारा गाउँ कतिवटा जिल्लाहरूको मान्छेहरू आएको छ है, त्यो चाहिँ बेस्ट कुरा जस्तो लाग्छ मलाई।
यसै गरी पार्टी प्रतिनिधि एवं जिल्ला पार्टी प्रतिनिधि नेकपाका प्रमुख श्री शिव जोशीज्यूलाई
युनाइटेड गर्ने काम गरे हो कि यो चाहिँ, नभए यस्तो ठाउँमा हुँदैन नि, पहाडी इलाकामा यसरी फुटबल अर्गनाइज गर्नु भने it's so hard होइन, गाह्रो छ यो।
हजुर चाहिँ यहाँ यो म्याचकै लागि मात्र भनेर आउनु भएको कि अरू कुनै काम केही?
विशेष अतिथिकै आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु।
होइन म कलाकारबाट आएको, म यहाँ कलाकारबाट होइन।
यसै गरी पार्टी प्रतिनिधि नेपाली कङ्ग्रेसका तर्फबाट कोही आउनुभएको छ एवं प्रतिनिधि आउनुभएको छ
यहाँ कुनै सुटिङ चलिरहेको छ फिल्मको?
यहाँ फिल्मको सुटिङ पनि हुन्छ, अनि सुटिङमै हाम्रो यो क्यान्डिड सर्टहरू हुन्छ नि पनि लिन्छ कि हाम्रो फुटबलमा, यो पनि यसको नि एउटा रोलहरू छ कि यसमा देखाउनु पर्ने हुन्छ, त्यसमा चाहिँ यो फुटबल खेलेकै सिन पनि आउँछ हाम्रो, यो पनि छ हाम्रो मुभीभित्रमा पनि पर्छ एक दुईवटा सिनहरू यहाँ।
भने अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथिकै आसन ग्रहण गरिदिनुको लागि दोर्जी 8 का वडाध्यक्ष श्री तुलबहादुर घरेज्यूलाई अनुरोध गर्दछु। यसै गरी अतिथिकै आसन ग्रहण गरिदिनुको लागि
हस्, thank you, thank you.
तपाईँ चाहिँ यो ठुलो जमघटमा आज फुटबल खेल्न आउँदै हुनुहुन्छ,
श्री
यसमा चाहिँ अब तपाईँले चाहिँ कस्तो खालको प्ले गर्नुहुन्छ?
अब प्ले बवाल हुन्छ कि फुटबलले हामीलाई खेल्छ कि हामी फुटबल खेल्छौँ, त्यस्तो छ कुरो। आज रमाइलो हुन्छ यहाँ, तमासा हुन्छ यहाँ। अब मेकअप म्यान रविजी जस्तो मान्छे उत्रिसक्नुभयो यहाँ। अब अर्को प्रतिपक्षी टिमको त बबालै यहाँ चाहिँ
मेरो बुवाले आज के दिएको नि हो होइन, 63 वर्षको उमेरमा फुटबल म्याच खेल्न आउनु भइरहेछ।
देखाउनु त दिँदैन होला यहाँ,
अब
देखाउनु त दिँदैन होला यिनीहरूले, कि देखाइदिउँ आज? आज ओ केटी हेरी, ओके ओ केटी वर्षा
के अरे ए बुवा, अब कति गोल हान्ने त आज तपाईँको विचारमा?
गोल हानिन्छ होला, गोलले हानेन भने
तर बुवा चाहिँ म चाहिँ के भन्न चाहन्छु भने बुवा भने एकदम एनर्जेटिक मान्छे के, जे पनि गर्न सक्छु होइन भन्ने एकदम हुन्छ नि, will power भएको मान्छे उहाँ त एकदमै म कन्फिडेन्ट छ नि, त्यो चाहिँ एकदमै भरिपूर्ण भएको।
यो उमेरमा आएर पनि यत्रो जाँच हुनुको चाहिँ कुनै कारण छ कि क्या हो?
नभए
खोइ अब कारण सारण छोड, मेरो आँखै नै महिला खेलाडीमा गएको छ यिनीहरू।
उता आउनु, उता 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 त्यही त।
सनक बहादुर आइपुग्यो सन्किनको लागि। अब सनक बहादुर सन्किन्छ, कलाकारहरू रङ्गिन्छ।
फरवर्ड तिमी के कति गर्छौ? खेल्न जान्ने चाहियो क्या गोल?
चाहिँ आज धेरै गोल हानिन्छ जस्तो छ नि यो कलाकार टिमले चाहिँ।
धेरै त हान्दिनँ, 4-5 चाहिँ हान्छु कि। म यहाँ आउँदा जहिले पनि गोल हानेर आउँछु फेरि। यो मेरो यो ठाउँमा 5औँ गेम हो, यहाँ आएर म कहिले पनि हारेको छैन।
भनेपछि आज यो राष्ट्रिय कलाकार टिमले चाहिँ यहाँको अवार्ड लिएरै जानेछ आज।
तर आज अलिकति घुँडा ऊ भइरहेछ,
साना बहिनीहरूले नाचिरहेछन् यहाँ।
प्रेमी महानुभावहरूलाई पनि म आफ्नो यस पारिदेवी युवा क्लबका सदस्यका रूपमा र आफ्नो यस गाउँका यस बासिन्दा यस शुभचिन्तकका रूपमा यहाँ उपस्थित हुने सम्पूर्ण खेलप्रेमी महानुभावदेखि लिएर सबै हाम्रा अतिथि विशेष अतिथिगणहरू सबैजनालाई मेरो र यस पारिदेवी युवा क्लबका तर्फबाट हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। धन्यवाद, धन्यवाद, धन्यवाद।
सँगै यो शोभित बस्नेत पनि मनोरञ्जन, यो पनि ध्यान दिनु होला।
राष्ट्रिय कलाकार टिम र बुद्धिजीवी आयोजक बुद्धिजीवी वर्गको
तालुजी पनि रेडी हुनुभएको छ, उत्तम केसी चुचु पारेर पनि तयार हुनुभएको छ, जय किसान बस्नेत नायक पनि तयार भइसक्नु भएको छ, वर्षा चौलागाई नायिका पनि तयार भइसक्नु भएको छ, राजीव बस्नेत नायक पनि तयार भइसक्नु भएको छ, वरिष्ठ कलाकार महेश सङ्ग्रौला पनि तयार भइसक्नु भएको छ, हाम्रो वरिष्ठ मेकअपम्यान रवि केसीजी पनि तयार भइसक्नु भएको छ। बल यहाँ छ, बल यहाँ छ, लाउनु होला।
पछाडिबाट आउनु न, पछाडि।
यहाँबाट लयकोबाट सिधो लाइन के हो दाइ, त्यहाँ बिच आउनु दिनु दाइको किन यसरी लाइन बस्दै उत्तमजी, यसो यता यता लाइन बस्नु पऱ्यो। यो लाइन सिधै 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 हाम्रो बुद्धिजीवी टिम यताबाट लाइन। अब केही बेरमा रमाइलो फुटबल भन्दा नि हाँस्य फुटबल सुरु हुँदैछ अब, किनभने यिनीहरूले बल हान्न जान्दैन, तपाईँहरू हाँसे हाँसे यता हाँस्य फुटबल। अब हाँस्य फुटबल सुरु हुँदैछ। सबभन्दा बढी चाहिँ हाम्रो हवलदार तालुले गोल हान्छु भनेको छ। कति गोल हान्ने तपाईँ?
11 11।
11 गोल हान्ने रे, अनुहार हेर्दा 11 हान्ला जस्तो छ। तर हवलदार तारुले एकचोटि डायलग भनिदिन्छ फिल्मको, भनिदिउँ त तपाईँको डायलग हिट।
हौला टाढो अपराधीको टाउकोमा फलाउँछ आलु, दाल भात तरकारी, मान्छे सरकारी।
अब उहाँलाई मैले अर्को डायलग बोल भन्यो भने यही डायलग बोल्छ, के बोल्नुहुन्छ अर्को डायलग?
हौला टालु अपराधीको टाउकोमा बनाउँछ आलु, दाल भात तरकारी, मान्छे सरकारी।
जतिचोटि अर्को डायलग भने नि यही मात्र, योभन्दा आउँदै आउँदैन, के गर्नु अब? सबैजनाले यसो नाम भन्न लगाइदिन्छु हाम्रो आदरणीय दाइ।
ले
झन्डै खस्यो यार मान्छे।
म चाहिँ राजीव जङ बस्नेत,
म उत्तम केसी चुई चुई पारेर।
बबिन केसी,
जय किसान बस्नेत।
हौला टालु मदन ताम्राकार।
आकाश तामाङ, सुनिल राउत,
रवि केसी,
अजय लिम्बू, दिवस प्रधान, सोनम शेर्पा।
अब यहाँ टिम भइहाल्यो। म हाम्रो बुद्धिजीवीहरूको नाम एकचोटि गरेर भनिदिन लगाउन चाहन्छु। उहाँको कलबहादुर गुरुङ, उहाँले फेरि यसरी गोल हानिदिनुहुन्छ, उहाँलाई हेरेर यिनीहरूले ज्यानकै दौडेर भेटे त मारिदिनु ल यिनीहरूले। ल
ब्याग
ल
पाइयो तपाईँहरूसँग, जय हो,
कलाकार र बुद्धिजीवीको टिमको फुटबल अब सुरु हुँदैछ, हास्य फुटबल अब सुरु हुँदैछ, त्यसपछि हुनेछ फाइनल गेम। अब फुटबलको लागि हाम्रो राजीवजी बस्नेत चस्मा लाउनुहुन्छ, उहाँले चस्मा किन लगाएको भन्दा त्यो बल उठ्यो अगाडि एक हातले आउनु सक्दैन, छेकिदिइहाल्छ। हाम्रो कुलबहादुरजीले फेरि कुलबहादुरजीको अगाडि त कोही दौडिन सके त बाजी राख्थ्यौँ हाम्रो कलाकार टिमहरू। त्यहाँ लगिदिन्छ कुलबहादुरले, अरू हेरे हेरे जय किसान फिल्ममा हिरो या कुलबहादुरले हिरो बनाइदिन्छ। ल सुइजु पारेर करायो हवलदार जय किसान बस्नेतको खुट्टामा बल लाँदैछ लाँदैछ, अर्कोलाई पासिङ सोनामलाई फेरि ल सुइजु पारेर हेरे हेरे ऊ अर्को आयो कति नै जान्ने जस्तो, ऊ लड्नलाई पो आएर रहेछ अब। यो को आयो भाइ? अलि उज्यालो घामै लाग्नुपर्ने रहेछ अनुहार देख्न फेरि। आ ल ल ल खाली खुट्टामा लाग्दैछ। ए के हो भाइ, ए भाइ यसले त खतरा ए हान्छ कि क्या गोल? यो भाइले जुत्ता लाउन बिर्सेर मात्र नहाने रहेछ, नत्र गोल हान्ने रहेछ। ल जुत्ता लाउन बिर्सेछ। आयो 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 ल ल ल ल भाइ खतरा रहेछ। ल डुम। ऊ हाम्रो वरिष्ठ मेकअप म्यान रवि केसी, जसको खुट्टा भाँचिएको छ तैँले फुटबल खेल्दैछ। फुटबलभन्दा पहिला उसको भुँडी पुग्छ फेरि, फुटबलभन्दा पहिला भुँडी जाँदो रहेछ फेरि, कत्रो भुँडी हो फेरि। थला थला हल्ला तालु छ, टेन्सन छैन है। ऊ ऊ ऊ ल ल केटोले यहाँ कुलबहादुरजी र हल्दार तालु भिडो छ यहाँ। ल स्विमिङ गर भाइ, स्विमिङ स्विमिङ, पौडी खेल न, पौडी खेल भने। ल ल लगाउने काम हुँदैछ, खेल्ने काम हुँदैछ। उत्तम हल्दार तालु हाने हाने ए के छ हल्दार तालु छ त्यहाँ। रोक रोक रोक। ए भाइ ल ल। हेलो, हामीसँग हो सोनामले लग्यो, सोनामले, सोनाम हो सोनाम, हान्यो हान्यो, कुद्यो है कुद्यो। ए ल ल यो भाइ खतरा रहेछ। ल भाइ स्विमिङ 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 गर्ने हो। सोनाम सोनाम भोटे अब यसले हान्छ। कहाँ बल हान्यो कहाँ लाग्यो थाहा छैन भने कस्तो होला। ल ल सोनामले लग्यो ल ल ए जय किसान जय किसान। ए के हो? ए तेरे तालमा के ल्यायो भाइले, यो भाइले तालमा ल्यायो के गर्नु? यसपछिको लागि फाइनलका खेलाडीहरू सबैजना तयारमा आएर तयारी अवस्थामा बसिदिनु होला है। ल ल अर्को ठुलो भुँडी रहेछ त उतापट्टि नि। लग्यो है हल्दार तालु, अब हेड हान्छ हल्दार तालु। ल भाइ खेल्नुपर्छ, हातले समाउन जान्छ केटीले यार। अझ हिल जुत्ता लगाएर फुटबल खेल्न तँलाई नकचरी, हिल जुत्ता लगाएर फुटबल खेल्ने तँलाई नकचरी, अहिले लाँदैले मस्किन्छ। यस्तो जुत्ताको हिल भाँच्छ त। फेरि खेल सुरु हुँदैछ। हिल जुत्तामा एकजना केटी, त्यसपछि अरू ट्राउजर कस्ती भएर भित्र ट्राउजर गोल्की।
त्यो जुत्ता लाउने एकलाई एकजनाले टुलुक्क सुसुर पाएर, सुसुर पाएर ल ए तालु, ए तालु, ल यो बल हान्नुभन्दा पहिले लड्छ, हिजोको नै छोडेको छैन जस्तो तालुलाई। हल्दार तालुलाई हिजोको ह्याङ छोडेको छैन जस्तो। ए ल ल ल हाने हाने। सोनामजीले एक गोल हानेका छन्। हाने ए ल साथीलाई पठाइदिउँ उत्तमजी, एकजना अब दुई गोल भइसक्यो, एकजना नायिका पठाइदिउँ ल। ल ल ए हल्दार तालु गोल लानुहुन्छ तपाईँले। हल्दार तालु नभए त गोलै गोल हुने रहेछ नि। ल अर्को भाइले झन्डै समातेको झन्डै बल छ ऊ पनि गुडियो। यसपछि फाइनल खेलको लागि सम्पूर्ण खेलाडीहरू तयारी अवस्थामा बस्नु होला। टाइम सक्ने साथै फाइनल सुरु।
कस्तो लागिरहेको छ तपाईँलाई?
एकदम ठिक लागिरहेछ। हामीले कलाकारहरूले जित्यौँ अहिले होइन, हामीले दुई गोल हान्यौँ, तर यहाँ लड्यौँ, घामहरू पनि धेरै भयो, तर it's okay, हाम्रो वास्तवमा जित भयो। हामीलाई बधाई छ।
कस्तो लागिरहेको छ?
ए गजब नि, यहाँ बाहिर बसेर मैले डाइरेक्सन दिइदिएँ, जिताइदिएँ, खुसी लाग्छ। उहाँदेखि आएको सफलता प्राप्त भयो हामीलाई।
अब धेरैवटा बल बचाइयो अनि अगाडि पनि पठाइयो। भाइहरूले हाम्रो पठाएको बललाई फोत्त छिराइदिएर जित भयो, रमाइलो लागिरहेछ। त्यसले गर्दा पच्काइयो 2 गोल।
यहाँसम्म कस्तो लागिरहेको छ? तपाईँले जित्नुभयो, कलाकार टिमले जित्यो,
खुसी लागिरहेछ।
तपाईँले पनि गोल हान्नुभयो कि?
म अब बाइकमा बसेको गोल त हान्न सकेन, हान्न खोजेको हान्न सकेन।
कतिवटा गोल चाहिँ तपाईँले छेक्नुभयो त त्यो ब्याक किकमा?
त्यस्तै 6-7 बल त छेकेँ मैले, बल छेकेँ।
6-7वटा बल छेक्नुभयो।